केपी शर्मा ओलीको सरकारको विकल्प खोज्नुपर्छ जुन 27 गते नजिकिँदैछ नि त। मलाई जहाँसम्म लाग्छ 26 गते नै सायद चाहिँ नि ओलीले चाहिँ यो सदन भङ्ग गरिदेलान् कि, किनभने कम्युनिस्टको अलिकति क थियो भनेदेखि त सदन त मान्दैन कम्युनिस्टले, मैले अघि पनि निवेदन गरेँ। र कस्तोसम्म हुन्छ भने यो कम्युनिस्टको चाहिँ नि जुन कार्ल मार्क्सले प्रतिपादन गरेको तपाईँको चाहिँ नि जुन अवधारणा जुन थियो नि त्यो अनुसार लागिदिएदेखि चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुलुकका जनतालाई के खाउँ के लाउँको समस्या हुँदैन, श्रम गर्ने ठाउँहरू पनि कहिले पनि बन्द हुँदैनन् होइन। जस्तो नेपालमा चाहिँ कम्युनिस्टको सच्चा कम्युनिस्ट को थिए त भन्ने प्रश्न त उठ्नु स्वाभाविक हो नि त। तपाईँले पक्कै पनि विचार गर्नुहोस्, राजा महेन्द्र, अचम्म लाग्ला तपाईँलाई, राजा पनि कम्युनिस्ट हुन्छन् र भन्ने तपाईँलाई हेर्नुहोस्, सिद्धान्त आफ्नो ठाउँमा हुन्छ होइन, हामीलाई परिणाम दिने रिजल्ट दिने भनेको तपाईँको व्यवहारले हो। एमसिसी जसरी पनि पास हुन्छ, यदि चाहिँ नि माधव नेपाल र चाहिँ यता प्रचण्डले त फिर्ता लिइसक्यो उनीको गन्ती न मन्ती होइन, यता झलनाथहरूको चाहिँ राजनीति भविष्य नि म समाप्त पारिदिन्छु भन्ने हिसाबले लागेको छ। यहाँ व्यक्तिको टकरावले सिङ्गो चाहिँ नि नेपाल र नेपालीको चाहिँ के भयो त भन्दा भविष्य अन्धकारमय हुने भयो कि। जहाँ पानी त्यहाँ लामखुट्टे भने जस्तै तपाईँको चाहिँ जहाँ गरिब त्यहाँ चाहिँ नि तपाईँको कम्युनिस्ट र क्रिस्चियन यो दुईवटा चाहिँ नि एक सिक्काका दुईवटा पाटा भइदिए। तपाईँ चाहिँ नि अहिले हेर्नुहोस्, यहाँ नेपालमा चाहिँ नि जुन कम्युनिस्टको चाहिँ नि विद्रोह भनेर 52 सालदेखि आतङ्कवादी क्रियाकलापमा संलग्न गराए पश्चिमा राष्ट्रहरूले नेपालमा हेर्नुहोस् है, रोजगारीको चाहिँ अवसर कहीँ कतै छैन, सबै उद्योग धन्दा तहस नहस पारेका छन्, निजी क्षेत्र सरकारी क्षेत्रबाट चाहिँ सञ्चालन भएका होइन, र घरेलु तथा साना चाहिँ जुन गाउँ गाउँमा चाहिँ जुन सञ्चालन थियो ती पनि समाप्त पारियो। भनिसके पछाडि यिनीहरू कम्युनिस्ट छैनन्, यिनीहरूले चाहिँ कार्ल मार्क्सको नाम लिनु भनेको ती महान विचारकप्रतिको घोर अन्याय हो, अपराध हो। यी आतङ्ककारीहरूले के भनेर चाहिँ जनतालाई झुक्क्याए त्यो समयमा भन्दाखेरि भारतसँग हामी सुरुङ युद्ध गर्छौँ, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने जुन यिनीहरूले चाहिँ घोकाए सोझा साझा नेपाली जनतालाई, गरिबका छोराछोरीलाई। र कतिपय चाहिँ नि माओवादीमै चाहिँ नि भने माओवादी त उनीहरू माओवादी नै होइनन् कि, किन भन्दाखेरि माओले कहिले पनि कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर कहिले पनि भनेको मलाई थाहा छैन।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हिजो 5 मेलाई कसरी लिनुभयो तपाईँले?
5 मे भन्न साथ विश्वका सर्वहारा वर्गहरू जो छन् उनीहरूका चाहिँ नि प्रणेता, सिद्धान्तको प्रतिपादन गर्ने महान विचारक कार्ल मार्क्सको चाहिँ स्मरण गरियो। अब कार्ल मार्क्सको चाहिँ नि तपाईँको चाहिँ नि 5 मे 1818मा जन्म भएको थियो कि। उहाँले चाहिँ कस्तो गर्नुभयो भने यो जुन वर्ग सङ्घर्षको कुरो छ नि त पुँजीवादी अर्थव्यवस्थाका विरुद्ध 1848मा उहाँले चाहिँ कम्युनिस्टको घोषणापत्र चाहिँ तयार गर्नुभयो। उहाँको कस्तो भन्दाखेरि तपाईँको चाहिँ कार्ल मार्क्सको नाम लिन साथ एङ्गेल्सको नाम छुटाउनु हुँदैन। कार्ल मार्क्सको चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ नि उनी यहुदी हुन् होइन, विलक्षण प्रतिभाका धनी, र अल्बर्ट आइन्स्टाइन पनि तपाईँको चाहिँ नि संयोगवश उनी पनि यहुदी थिए। भनेपछि यहुदीहरूको चाहिँ नि अलिकति दिमाग चाहिँ विलक्षण प्रतिभाकै हुन्छ। जुन अब अहिले तपाईँको चाहिँ नि इजरायल भन्ने देश तपाईँले सुन्नुभयो होला पक्कै पनि होइन, त्यहाँ चाहिँ यहुदीहरूको लागि बसोबास गर्नको निमित्त त्यो भूभाग छुट्याइयो र त्यो विशुद्ध चाहिँ तपाईँको मरुभूमि। अहिले अथाह मेहनत परिश्रम गरेर तपाईँको चाहिँ के छ भन्दाखेरि 3% यहुदीहरू तपाईँको चाहिँ कृषि क्षेत्रमा आबद्ध छन् होइन, र 3% जनताहरूले उत्पादन गरेका अनाज फलफुलहरू सम्पूर्ण चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ उनीहरूले चाहिँ वितरण गर्छन् र बाँकी चाहिँ युरोप, अमेरिका र अन्य अन्य मुलुकमा निर्यात गर्छन्। अब कार्ल मार्क्सकै कुरा गर्ने हो भने कार्ल मार्क्सले एउटा राम राज्यको परिकल्पना गरेका थिए कि। अब कस्तो हुन्छ भने यो पुँजीवादी अर्थव्यवस्थामा जो पुँजीपति वर्गहरू हुन्छन् त्यो पुँजीपति वर्गहरूलाई चाहिँ कस्तो हुन्छ भने संरक्षण गर्छ कि, र काम गर्ने जुन श्रमजीवी भन्छौँ हामी ती वर्गहरू जहिले पनि मेसिनको रूपमा अहोरात्र खट्छन् र कतिपय मजदुरलाई तपाईँको चाहिँ नि 18 घन्टासम्म चाहिँ श्रम गर्दा पनि बिहान बेलुका दुई छाक परिवारलाई चाहिँ खाना चाहिँ नपुग्ने अवस्था जुन थियो, यद्यपि अहिले पनि कतिपय मुलुकमा छ त्यो अवस्था, र यसलाई चाहिँ यसरी हुँदैन, काम गर्नुपर्छ र पुँजीपति वर्गले त्यो जुन सर्वहारा वर्गलाई जुन हिसाबले चाहिँ नि जोतिरहेको छ, जुन शोषण गरिरहेछ, दमन गरिरहेको छ, यो उत्पादनको चाहिँ जुन मुनाफा हुन्छ त्यसको चाहिँ समानताको आधारमा चाहिँ श्रमिक वर्गलाई पनि विभाजन गर्नुपर्छ, वितरण गर्नुपर्छ भन्ने कार्ल मार्क्सको महान सिद्धान्त हो। अब अहिले त्यो सिद्धान्त सँगसँगै यहाँ के पनि जोडिन्छ भने कार्ल मार्क्सले तपाईँको चाहिँ नि कार्ल मार्क्सको जुन दास क्यापिटल छ नि, जस्तो मैले अघि एङ्गेल्सको नाम लिएँ, उनी गरिब परिवारका हुन् कार्ल मार्क्स, र उनका 7जना सन्तान पनि चाहिँ थिए होइन, र चरम गरिबीको अभावको कारणले गर्दाखेरि 4जना बिते। र सँगसँगै के थियो भने श्रीमती र अन्य सन्तानहरू पनि एकदम भोगविलास विलासी ज्यादा कि कार्ल मार्क्सलाई त्यही भएर आर्थिक अवस्थाले जहिले पनि तपाईँको चाहिँ गाँजिरह्यो र आर्थिक पाटो चाहिँ एङ्गेल्सले चाहिँ नि सपोर्ट गरेका थिए। जसरी तपाईँको चाहिँ नि नेपालमा पनि तपाईँ सम्झिनुहोस्, कृष्णप्रसाद भट्टराई जसलाई सन्त नेता भनेर नेपाली राजनीतिमा चिन्ने गरिन्छ होइन, सुवर्ण शमशेरले मासिक त्यो बेलाको 500 रुपियाँ चाहिँ दिने गरेका थिए। त्यसो भए हुनाले राजनीति सँगसँगै आर्थिक पाटो पनि महत्त्वपूर्ण हुन्छ र एङ्गेल्सले कार्ल मार्क्सलाई त्यो हिसाबले चाहिँ सहयोग गरेको कारणले आज संसारभरि नै दास क्यापिटलको जुन अध्ययन गर्ने अध्येताहरूको जुन होइन समूह बढिरहेको छ, त्यो सकारात्मक रूपमा हामीले लिनुपर्छ। र तपाईँको चाहिँ नि कस्तो छ भने हामी अमेरिका, संयुक्त राज्य अमेरिकालाई पुँजीवादी अर्थव्यवस्था अँगालेको राष्ट्र भनेर चिन्छौँ होइन। र हिजो तपाईँको चाहिँ नि प्रचण्ड बाबुराम जस्ता आतङ्ककारी गतिविधिमा संलग्न भएका, यो राज्यले नै तपाईँको घोषणा गरे हो देउबा सरकारको पालामा, तपाईँले स्मरण गर्नुहोस् होइन। अब भइदियो के भन्नुहुन्छ भन्दाखेरि यी आतङ्ककारीहरूले के भनेर चाहिँ जनतालाई झुक्क्याए त्यो समयमा भन्दाखेरि भारतसँग हामी सुरुङ युद्ध गर्छौँ, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने जुन यिनीहरूले चाहिँ घोकाए सोझा साझा नेपाली जनतालाई, गरिबका छोराछोरीलाई। र कतिपय चाहिँ नि माओवादीमै चाहिँ नि भने माओवादी त उनीहरू माओवादी नै होइनन् कि, किन भन्दाखेरि माओले कहिले पनि कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर कहिले पनि भनेको मलाई थाहा छैन। मैले पनि हेरेको छु माओका चाहिँ विचारधाराहरू होइन, त्यहाँ पनि छैन। र कार्ल मार्क्सले जुन कम्युनिस्ट पार्टीको चाहिँ घोषणापत्र जारी गरे त्यहाँ पनि कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर कहीँ कतै लेखिएको थिएन। अब रह्यो मुलुकको चाहिँ नि तपाईँको विषम समस्या, यो जुन धर्मनिरपेक्षता भनियो नि, अब भन्न चाहिँ तपाईँको कस्तो भने एजेन्डा चाहिँ तपाईँको प्रचण्ड बाबुरामहरूकै हो। हेर्नुहोस् है, यसमा अन्य सबै दलहरू एकै ठाउँमा आयो नि त, 12 बुँदे सम्झौता भारतको नयाँ दिल्लीमा जुन गराइयो होइन। अब भन्न चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, तर एजेन्डा चाहिँ उनीहरूकै आयो कि यहाँ संविधानमा। अब कतिपयले भन्ने गर्छन् कार्ल मार्क्सले धर्मलाई त अफिम जस्तो पो हुँदो रहेछ भनेका छन् नि त, त्यसो भए हुनाले हामी धर्मनिरपेक्षतामा गयौँ भनेर चाहिँ यहाँका चाहिँ तथाकथित कम्युनिस्टको खोल ओढेका कम्युनिस्टहरूले चाहिँ नि त्यो कार्ल मार्क्सको चाहिँ महान विचारलाई यिनीहरूले चाहिँ अपभ्रंश पारे। भएको खास के थियो भनेदेखि त्यो समयमा चाहिँ तपाईँको चाहिँ नि अघिल्लो शताब्दीमा सम्म पनि तपाईँको कस्तो चाहिँ नि अराजकता चाहिँ मौलाएको थियो भने विशेष गरी कार्ल मार्क्स चाहिँ तपाईँको चाहिँ नि यो इसाई धर्मावलम्बी नै थिए। अब त्यो समयमा सङ्घर्ष कसरी पनि चलेको थियो भने जनताका प्रतिनिधिहरूले सरकार चलाउने कि राज्य चलाउने कि चर्चले चाहिँ राज्य चलाउने, त्यति बेला चर्चबाट नै त्यो हुन्थ्यो कि राज्य व्यवस्था त्यसरी चर्चबाट नै तपाईँको चर्चको निर्देशनमा चल्ने हुन्थ्यो। अब त्यसलाई चाहिँ के गरियो भन्दाखेरि त्यहाँ केही विद्रोहीहरूले यसरी हुँदैन, चर्चबाट चाहिँ नि राज्य चलाउनु चाहिँ यो शोभनीय हुँदैन, यो अन्यायपूर्ण छ, विभेद छ होइन। त्यसो भए हुनाले जनताका प्रतिनिधिहरूले राज्य चलाउनु पर्छ, चर्चको चाहिँ आफ्नो एउटा चाहिँ प्रार्थना गर्ने थलो छ, त्यो ठिक छ, तर राज्य त चर्चले चलाउन मिल्दैन नि त भन्ने हिसाबले चाहिँ नि त्यहाँ प्रोटेस्ट हाले केही विद्रोहीहरूले। भनेको जस्तो कस्तो हुन्छ भने अस्ति भर्खरै यहाँ तपाईँको चाहिँ नि क्रिकेट प्रतियोगिता भएको थियो नि त्रिदेशीय, जसमा नेपालले जित्यो। जस्तो अब कस्तो हुन्छ भने त्यहाँ नेपाल र मलेसियाको चाहिँ तपाईँको चाहिँ नि प्रतियोगिता चल्दैछ होइन। अब त्यहाँ अन्तर्राष्ट्रिय नियम पनि हुन्छ नि त, जस्तो नेपालले तपाईँको चाहिँ नि खेलाडीहरू के गर्यो भन्दा पाकिस्तानबाट ल्यायो, अस्ट्रेलियाबाट ल्यायो, नेपाली टिममा राख्यो होइन। भनिसके पछाडि मलेसियाले के भन्छ प्रोटेस्ट हाल्छ कि नेपाली खेलाडीहरूसँग हामी प्रतिस्पर्धा गर्न आएका थियौँ, अस्ट्रेलिया पाकिस्तानसँग भए त हामी उतै जान्थ्यौँ नि भनेर त प्रोटेस्ट हाल्छन्।
त्यसलाई प्रोटेस्ट भनिन्छ होइन। र कालान्तरमा यिनीहरू प्रोटेस्टेन्ट, यो जुन इसाईको पनि तपाईँको छ नि त यो रोमन क्याथोलिक र तपाईँको प्रोटेस्टेन्ट चाहिँ त्यो अवधारणा अन्तर्गत प्रोटेस्टेन्ट भएर दुवै पक्षको तपाईँको चाहिँ नि घमासान लडाइँ भयो, करोडौँ मान्छे मरे। अब त्यही अवस्थालाई मध्यनजर गर्दै कार्ल मार्क्सले ओहो धर्म त अफिम जस्तो पो हुने रहेछ, मान्छे धेरै मरे नि त, त्यो हिसाबले चाहिँ नि कार्ल मार्क्सले प्वाक्क बोलिदिए। अब यहाँका चाहिँ तपाईँको चाहिँ धर्म बेचुवाहरू, राष्ट्रद्रोही, देशद्रोहीहरू कार्ल मार्क्सले धर्म त अफिम जस्तो हुने हुन्छ भनेर चाहिँ यिनीहरूले अपभ्रंश पारे। यो बिल्कुलै गलत थियो। अब महान विचारक कार्ल मार्क्सले चाहिँ तपाईँको चाहिँ एक हिसाबले चाहिँ नि त्यो प्रतिपादन गरेको चाहिँ सिद्धान्त थियो। अब यो अपभ्रंश पारे कि। अब तपाईँ आफै विचार गर्नुहोस्, सङ्घीयतामा कार्ल मार्क्स न तपाईँको चाहिँ नि लेनिन, न स्टालिन, न माओ, न होचिमिन, न कसैले पनि तपाईँको चाहिँ चे गुवेराको चाहिँ तपाईँले नाम पक्कै सुन्नुभएको छ होला होइन, विश्वक्रान्तिका महानायक भनेर चिनिन्छ उहाँलाई। त्यसै गरी तपाईँको चाहिँ नि उत्तर कोरिया जुन किम वंशको शासन छ त्यहाँ पनि तपाईँको सङ्घीय प्रणाली अवलम्बन गरेको छैन। अब यहाँ कार्ल मार्क्सलाई फेरि मैले सम्झिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको कार्ल मार्क्सले एउटा जुन कम्युन भन्ने एउटा समूहको जुन अवधारणा गर्नुभएको थियो होइन, त्यहाँ चाहिँ समूहमा चाहिँ नि काम हुन्छ कि, जस्तो कृषि गर्नु पऱ्यो भने त्यो समूहमा, उद्योग समूहमा, मुनाफा सबैलाई वितरण, हरेक राज्यमा हरेक राष्ट्रमा तपाईँको चाहिँ के हुन्छ भने श्रमजीवी वर्गहरूलाई तपाईँको एकताबद्ध गरेर त्यो क्षेत्रमा के छन् त तपाईँको चाहिँ नि कच्चा पदार्थहरू के छन् होइन, त्यो कच्चा पदार्थहरूको पहिचान गरेर उद्योग खोल्ने, उद्योग खोलिसके पछाडि तपाईँको चाहिँ त्यसको मुनाफा वितरण जुन हुन्छ नि त्यो चाहिँ हरेकलाई समानताको आधारमा गरिने भन्ने कुरो चाहिँ जुन अवधारणा आयो। अब त्यही कम्युनिस्ट पार्टीलाई अब यहाँ तपाईँको चाहिँ नेपालमा पनि तपाईँको चाहिँ करिब करिब नेपाली जनताले 2/3 मत कम्युनिस्ट पार्टीलाई दिएकै हो। जुन कच्चा पदार्थको पहिचान गरेर कुन क्षेत्रमा हामीले चाहिँ कसरी चाहिँ उत्पादन गर्ने त्यो समानताको हिसाबले बाँडफाँड पनि समानताकै हिसाबले गर्नुपर्छ हरेक श्रमजीवी वर्गलाई र तपाईँको चाहिँ वर्गविहीन समाजको चाहिँ परिकल्पना मार्क्सको थियो कि। अब यहाँ तपाईँको हेर्नुहोस् त त्यही चाहिँ तपाईँको चाहिँ नि त्यहाँ कम्युनिस्ट पार्टीको झन्डा तपाईँले विचार गर्नुभएको छ होला नि, श्रमजीवी वर्गहरूमा तपाईँको के थियो त त्यो समयमा भन्दाखेरि हँसिया हतौडा, जुन हतौडाले चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चट्टानहरू फोड्ने, हँसियाले जुन चाहिँ तपाईँको चाहिँ काट्ने कामहरू जुन त्यो वर्गलाई लक्षित गरेर कम्युनिस्ट घोषणापत्र सँगसँगै झन्डाको पनि तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ डिजाइन गरिएको थियो कि। अब यहाँ के गरियो, जहाँ पानी त्यहाँ लामखुट्टे भने जस्तै तपाईँको चाहिँ जहाँ गरिब त्यहाँ चाहिँ नि तपाईँको कम्युनिस्ट र क्रिस्चियन यो दुईवटा चाहिँ नि एक सिक्काका दुईवटा पाटा भइदिए। तपाईँ चाहिँ नि अहिले हेर्नुहोस् यहाँ नेपालमा चाहिँ नि जुन कम्युनिस्टको चाहिँ नि विद्रोह भनेर 52 सालदेखि आतङ्कवादी क्रियाकलापमा संलग्न गराए पश्चिमा राष्ट्रहरूले नेपालमा हेर्नुहोस् है। अब तपाईँले अहिले विचार गर्नुहोस् यो कस्तो असर गर्दो रहेछ भनेदेखि तपाईँको चाहिँ हाम्रो गोर्खा जिल्लामा सरकारी तौरबाटै गोरखकाली टायर उद्योग तपाईँले नाम सुन्नुभएको छ होला नि होइन, अहिले त बन्द छ। त्यो किन बन्द गरियो र त्यसको असर हेर्नुहोस् है कस्तोसम्म हुँदो रहेछ भनेदेखि अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले यति किलोमिटर चाहिँ होइन पक्की सडक निर्माण गऱ्यौँ हामीले, अब योजना यो छ त्यो छ भन्नुहुन्छ नि, कुनै पनि सडक अपवाददेखि बाहेक सडक निर्माण गरिएको तपाईँको चाहिँ नि 2 हप्तामा खाल्डाखुल्डी पर्न थाल्छन्। त्यो किन त त्यस्तो गरियो भन्दाखेरि त्यो डिजाइन नै त्यस्तो छ कि बनाउने खाल्डाखुल्डी पाऱ्यो अनि त्यो टायर जुन छ नि, टायरको त यहाँ खर्बौँको खेल छ नि त, टायरै तपाईँको के गरिदिने भन्दाखेरि तपाईँको चाहिँ नि छिटो चाहिँ सडाइदिने, त्यो अवस्थाले तपाईँको खाल्डाखुल्डी चाहिँ यिनीहरूले चाहिँ जान जान पार्छन्। जस्तो सडक विभागले तपाईँको चाहिँ सडक बनाउँछ नि, तपाईँको कहिले ढल भनेको छ बाटो खनिहालेको छ, अनि कहिले तपाईँको चाहिँ अप्टिकल फाइबर चाहिँ भनेको छ सडक खनिएको छ, कहिले मेलम्चीको पानी भनेको छ। भनिसके पछाडि यो समन्वय मन्त्रालयहरूको बिचमा चाहिँ नि त्यो जानाजान गराइँदैन र नेपाली जनतालाई दिनानुदिन चाहिँ चुस्ने लुट्ने काममा सरकार नै तपाईँको चाहिँ के भयो त भन्दाखेरि मतियार भइदियो। बाँडफाँडको सिद्धान्त अनुरूप त्यो गरिएको थियो कार्ल मार्क्सको त्यो महान विचारलाई। अब यहाँ के गरे त यहाँका कम्युनिस्ट हुँ भन्ने ठगहरूले तपाईँको चाहिँ नि यो दलाल पुँजीवादी अर्थव्यवस्था भन्ने तपाईँले सुन्नुभयो होला नि, कस्तो हुँदो रहेछ भन्दाखेरि सीमित चाहिँ नि तपाईँको चाहिँ नि त्यो वर्गले तपाईँको चाहिँ जुनसुकै चाहिँ नाम गरेका राजनीतिक दलहरू हुन् जो सत्तामा आउँछन् होइन, उनीहरूलाई चाहिँ नि कस्तो हुन्छ प्रलोभनमा पारे हुन्छन् कि, र सीमित चाहिँ नि तपाईँको चाहिँ नि 8-10 परिवारहरूले तपाईँको चाहिँ नि के गर्छ भने राज्यको सम्पूर्ण पुँजी उसको ग्रिपमा पारिदिन्छ कि।
भ्रम कसरी फैलाइन्छ भने जो प्रधानमन्त्री नियुक्ति हुन्छन्, जो मन्त्री त सामान्य कुरा भयो उनीहरूको नजरमा। अब हामी चाहिँ तपाईँहरूकै हौँ है, तपाईँहरूलाई नै हामी सहयोग गर्छौँ। यी चाहिँ नि हामीले चाहिँ नि अवधारणाहरू ल्याएका छौँ व्यापार व्यवसायको निमित्त, र यो चाहिँ स्वीकृति तपाईँहरूले गरिदिनु भने आजभोलि भन्दा भन्दै चुनाव आउँछ, तपाईँका मान्छेहरूलाई जिताउनको निमित्त के कति चाहिँ नि खर्च गर्नुपर्ने हामी छँदैछौँ भन्ने हुन्छ। र त्यसको चाहिँ नि सिधा असर केमा पर्छ भन्दाखेरि आम उपभोक्तामा, तपाईँ हामी जस्तो चाहिँ नि जुन वर्ग छौँ त्यो वर्गले चाहिँ नि तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि सरकारले स्वीकृति दियो, उपभोग त गर्नै पर्यो होइन। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि सरकार नै सहभागी भइदिएर सिङ्गो चाहिँ अर्थतन्त्र नै टाट पल्टाउने उद्योगमा लाग्छन्। जस्तो तपाईँको चाहिँ एनसेलको लाभांश करको जुन चाहिँ नि प्रसङ्ग बारम्बार उठ्ने गर्छ नि, त्यो 72 अर्ब अहिले बढेर कति पुग्यो त्यो हिसाब गरौँला। त्यसको चाहिँ नि उठाउने ओर्ने यी भस्मासुरहरूलाई कुनै चाहिँ चासो र चिन्ता हुँदैन। किन भन्दाखेरि एनसेलले नि भनिसक्यो विभिन्न दललाई हामीले पैसा बाँडिसकेका छौँ होइन। त्यो भइसके पछाडि यिनीहरू एमसिसीका पछि लाग्छन्। हिजो पनि म सुन्दै थिएँ प्रधानमन्त्री केपी शर्मा ओलीको एमसिसी जसरी पनि पास हुन्छ, यदि चाहिँ नि माधव नेपाल र चाहिँ यता प्रचण्डले त फिर्ता लिइसक्यो उनीहरूको गन्ती न मन्ती होइन, यता झलनाथहरूको चाहिँ राजनीति भविष्य नै म समाप्त पारिदिन्छु भन्ने हिसाबले लागेको छन्। यहाँ व्यक्तिको टकरावले सिङ्गो चाहिँ नि नेपाल र नेपालीको चाहिँ के भयो त भन्दा भविष्य अन्धकारमय हुने भयो कि। अब कस्तो हुन्छ भने कार्ल मार्क्सले चाहिँ परिकल्पना गरेको भनेको यो जुन सदन छ नि, यो सदन हुँदैन मार्क्सवादी सिद्धान्तमा। अब दलाल पुँजीपति वर्गहरूले जुन हामीले भन्छौँ यिनैले सिकाएका हुन् नि त हामीलाई हिजो होइन। अब पुँजी उनीहरूसँग हुन्छ, योजना उनीहरूको हुन्छ, लगानी उनीहरूको हुन्छ र त्यसको चाहिँ नि केही प्रतिशत मुनाफा चाहिँ यहाँ सत्तामा बस्ने यी भस्मासुरहरूको चाहिँ नि तपाईँको चाहिँ हातमा पुग्छ र सिङ्गो चाहिँ नि मुलुकको अर्थव्यवस्था मैले अघि पनि भने धराशायी बनाउँछ। जस्तो तपाईँको चाहिँ ओम्नी प्रकरण हामीले सुनेकै छौँ होइन, यति होल्डिङ्सका कुराहरू सुनेका छौँ। गर्दा गर्दै अहिले चाहिँ तपाईँको चाहिँ यो कोरोनाको जुन यो महामारी जुन छ नि अहिले चलिरहेको, यसमा तपाईँको कस्तो भइदियो भन्दाखेरि यो 34 करोड चान्चुन चाहिँ नि तपाईँको चाहिँ कमिसनको खेलले चाहिँ तपाईँको चाहिँ आयात रोकियो भनिएको छ। अब यहाँनिर तपाईँको के छ भन्दाखेरि सुरज वैद्य तपाईँले नाम सुन्नुभयो होला होइन, ऋतु वैद्यको नाम पनि पक्कै सुन्नुभयो होला। अब यसै गरी तपाईँको चाहिँ अर्को को जोडिन्छ त भन्दाखेरि विजय दुगड, जुन दुगड ग्रुप छ नि, अब यिनीहरू चाहिँ नि यो धन्दामा लागेका छन्। यस्तो बेलामा त अलिकति मानवीय मूल्य र मान्यताले ओतप्रोत हुनुपर्ने हो नि मानिस, तर यी दलाल पुँजीपति वर्गहरूले के गरे त भन्दाखेरि त्यहाँ पनि नछोड्ने भयो कि। यी त अहिले सतहमा आए, यो त देखिने कुरा भयो, नदेखिने कुराहरू यिनीहरूले के के चाहिँ हामीलाई चाहिँ लुटेका होलान्। त्यसो भए हुनाले कतिपयले भन्छन् केपी शर्मा ओलीको सरकारको विकल्प खोज्नुपर्छ, जुन 27 गते नजिकिँदैछ नि त। मलाई जहाँसम्म लाग्छ 26 गते नै सायद चाहिँ नि ओलीले चाहिँ यो सदन भङ्ग गरिदेलान् कि, किनभने कम्युनिस्टको अलिकति क थियो भनेदेखि त सदन त मान्दैन कम्युनिस्टले, मैले अघि पनि निवेदन गरेँ। र कस्तोसम्म हुन्छ भने यो कम्युनिस्टको चाहिँ नि जुन कार्ल मार्क्सले प्रतिपादन गरेको तपाईँको चाहिँ नि जुन अवधारणा जुन थियो नि त्यो अनुसार लागिदिएदेखि चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुलुकका जनतालाई के खाउँ के लाउँको समस्या हुँदैन, श्रम गर्ने ठाउँहरू पनि कहिले पनि बन्द हुँदैनन् होइन। अब यहाँ हेर्नुहोस् तपाईँले चाहिँ अब नक्कली कम्युनिस्ट चाहिँ छिरिसकेपछि के हुँदो रहेछ त विश्वका चाहिँ अन्य अन्य चाहिँ मुलुकमा पनि हेरौँ हामीले, जुन कम्बोडिया तपाईँले सुन्नुभयो होला नाम होइन, त्यहाँ चाहिँ पोलपोट भन्ने एउटा आतङ्ककारीलाई बेलायततिरै तपाईँको प्रशिक्षण दिएर त्यहाँ चाहिँ लगभग लगभग तपाईँको चाहिँ करिब 30 लाख मान्छे मारेको छ। हेर्नुहोस्, राजा नरोत्तम सिमानुकले चाहिँ लेखेका छन् त्यहाँ कम्युनिस्टसँग यिनीहरूको दलहरूसँगको चाहिँ लडाइँ होइन, राजा नरोत्तम सिमानुकको उनले आत्मकथामा लेखेका छन् मेरो लडाइँ सिआइएसँगको मेरो लडाइँ भनेका छन्। त्यहाँका चाहिँ पोलपोटहरूसँग लडाइँ थिएन कि राजा नरोत्तम सिमानुकको। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि चिनले मिलाइदियो पछिल्लो समयमा होइन, राजा नरोत्तम सिमानुकलाई तपाईँको चाहिँ नि विस्थापित गरे तापनि राजाकै मान्यता चाहिँ दिएको थियो चिन सरकारले। अब त्यही चाहिँ नि डिजाइन करिब करिब त्यस्तै त्यस्तै डिजाइन अन्तर्गत नेपालमा पनि के गरियो भन्दाखेरि राज संस्थालाई चाहिँ तपाईँको चाहिँ उन्मूलन गराइयो कि। त्यस पछाडि त जसले जे जे गिद्ध स्याल ब्वाँसो रूपीहरू त जतासुकै जे जे हस्रुन पाए भइहाल्यो होइन। र तपाईँको कस्तो हुन्छ भने एसिया महादेशको एक नम्बरको भ्रष्ट देश को छ त भन्दा अहिले चाहिँ तपाईँको चाहिँ कम्बोडिया। हेर्नुहोस्, जो कम्युनिस्ट हौँ भनेका छन् तर कम्युनिस्ट तिनीहरू पनि होइनन्, हुनसेन भन्ने त्यहाँको चाहिँ करिब 3 दशक भयो शासन चलाएको होइन, मरुन्जेलसम्म पनि छोड्नेवाला छैन उसले।
त्यसै गरी चाहिँ अर्को दोस्रो भ्रष्ट देश कहाँ भयो त भन्दाखेरि एसियाको त नेपाल भयो। हेर्नुहोस् है, यहाँ पनि तथाकथित कम्युनिस्ट हौँ भन्नेले चाहिँ शासन चलाएका छन्। रोजगारीको चाहिँ अवसर कहीँ कतै छैन, सबै उद्योग धन्दा तहस नहस पारेका छन्, निजी क्षेत्र सरकारी क्षेत्रबाट चाहिँ सञ्चालन भएका होइन। र घरेलु तथा साना चाहिँ जुन गाउँ गाउँमा चाहिँ जुन सञ्चालन थियो ती पनि समाप्त पारियो। भनिसके पछाडि यिनीहरू कम्युनिस्ट छैनन्, यिनीहरूले चाहिँ कार्ल मार्क्सको नाम लिनु भनेको ती महान विचारकप्रतिको घोर अन्याय हो, अपराध हो। अब त्यसै गरी तपाईँले चाहिँ अर्को देशको नाम सुन्नुभयो होला, लाओस। त्यहाँ पनि तपाईँको चाहिँ यस्तै उफारेको थियो कि राजा फालेपछि विकास चाहिँ दिन दुई गुणा रात चौगुना, त्यही एजेन्डा त यहाँ पनि आएको थियो नि, हिजो सडकमा त त्यही घन्काइयो होइन। भनिसके पछाडि तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो राष्ट्र अहिले तपाईँको चाहिँ विश्वकै अति भ्रष्ट मुलुकमध्येको एउटा मुलुक हो लाओस, कम्युनिस्टको शासन छ। अब त्यसो भन्दैमा के कम्युनिस्ट खराबै हुन्छ भन्ने प्रश्न पनि उठ्छ नि। कम्युनिस्टहरू सच्चा कम्युनिस्टहरू कहिले पनि खराब हुँदैनन् र थिएनन् पनि। जस्तो तपाईँको चाहिँ औद्योगिक क्रान्ति भन्छौँ हामी, त्यो हामीले सुनेका छौँ नि त। औद्योगिक क्रान्ति त अहिले चिनले गरेको छ होइन, ऊ पनि गणतन्त्रमै छ, कम्युनिस्ट पार्टी नै छ नि त्यहाँ सरकार होइन, सरकार त चलाइरहेछ, कम्युनिस्टहरूले नै चलाइरहेछन्। र अहिले तपाईँको चाहिँ नि आगामी 32 सम्ममा सन् होइन 32को चाहिँ नि दशकमा ऊ चाहिँ तपाईँको चाहिँ नि अहिले त विश्वको चाहिँ दोस्रो ठुलो अर्थतन्त्रको रूपमा उदीयमान छ नि त। 32मा उसले संयुक्त राज्य अमेरिकालाई पनि जित्छ। र कसरी रोक्ने भन्ने हिसाबले चाहिँ नि अब उता लाग्छ नि त, फर्स्ट हुने त जहिले म फर्स्ट भइराखौँ भन्ने हुन्छ नि, एकाधिकार भन्ने शब्द तपाईँले सुन्नुभयो होला पक्कै पनि होइन। अब उसले यसरी होस् कि उसरी होस् जसरी होस् होइन, उसले चिनलाई त डिस्टर्ब गर्नु नै छ नि त होइन। त्यही एमसिसीको अवधारणा त्यसरी आयो कि जस्तो श्रीलङ्काले कुरो बुझ्यो, उसले त चाहिँ त्यो त होइन रिजेक्ट गरिदियो, केही सिकन त्यहाँको चाहिँ सरकारसँग भन्छौँ आम नेपाली जनताले, यिनीहरूलाई सुन्ने फुर्सद छैन, कुरा बुझ्नुभयो नि। भनिसके पछाडि सच्चा कम्युनिस्टहरूले न तपाईँको चाहिँ धर्ममा खेलबाड गरे कहीँ होइन, न त चाहिँ राष्ट्रको अखण्डतालाई नै चिराचिरा पार्ने काम गरे होइन, र सङ्गठित गराउने काम चाहिँ जुन वर्गलाई गर्नुपर्छ त्योबाट पनि विचलित भएर तपाईँले अधिकांश विचार गर्नु, जति बेला चाहिँ तथाकथित यो जनयुद्धको नाममा मुलुकमा चाहिँ 17,000 भनियो हेर्नुहोस् है, तर मान्छे यहाँ धेरै हताहत भएका छन्। अब यो 17,000 मार्दाखेरि प्रचण्डले 5,000को जिम्मा जुन ल्याएको थियो नि त टोडी खेलमै उनले चाहिँ भाषणै गरे। भनिसके पछाडि यिनीहरूको चाहिँ के भयो त भन्दाखेरि कम्युनिस्टलाई चाहिँ संसारभरि नै बदनाम गराउने उद्योगमा यिनीहरू लागे। जस्तो नेपालमा चाहिँ कम्युनिस्टको सच्चा कम्युनिस्ट को थिए त भन्ने प्रश्न त उठ्नु स्वाभाविक हो नि त। तपाईँले पक्कै पनि विचार गर्नुहोस्, राजा महेन्द्र, अचम्म लाग्ला तपाईँलाई, राजा पनि कम्युनिस्ट हुन्छन् र भन्ने तपाईँलाई हेर्नुहोस्, सिद्धान्त आफ्नो ठाउँमा हुन्छ होइन, हामीलाई परिणाम दिने रिजल्ट दिने भनेको तपाईँको व्यवहारले हो। राजा महेन्द्रले अहोरात्र हेर्नुहोस्, कतिपयले लेखेका छन् तपाईँको चाहिँ नि सुन्दरी जलबाट बिपीलाई भेटेर आउँदा रमेशनाथ पाण्डेको मैले कूटनीतिक क्रान्ति भन्ने पुस्तक पढेको थिएँ होइन। त्यहाँ तपाईँको चाहिँ नि गोकर्णमा त्यो जुन अहिले रिसोर्ट छ नि त त्यहाँनिर चाहिँ नि उनले जिपबाट चाहिँ आए, त्यहाँ बाटोमा चाहिँ नि चितुवाहरू पनि लडिरहेको देखेँ, त्यहाँ चाहिँ नि हर्न बजाउन पाइएन आदि इत्यादि। अनि राजा महेन्द्र भएको ठाउँमा पुग्दाखेरि त्यहाँ पनि चाहिँ रेखाङ्कनहरूका कामहरू भइरहेको थिए अरे कि मध्यरातमा। भनेपछि त्यस्तो चाहिँ नि काम गरेर चाहिँ नि नेपाललाई आज विश्वमा चाहिँ चिनाउने काम जुन राजा महेन्द्रबाट भयो नि त। अब कतिपयले के पनि भन्छन् भने तपाईँ चाहिँ विशेष गरी काङ्ग्रेस वर्गको चाहिँ कुरा सुन्नुभयो भने यिनीहरूले राजा त्रिभुवनलाई कहिले पनि गाली गरेनन्। एकोहोरो तपाईँको चाहिँ राजा महेन्द्रका विरुद्धमा विष वमन गरी नै रहे र जति बेला चाहिँ मौका आउँछ सबै कलाप कुलुप चाहिँ सिद्ध्याए। त्यो सिद्धिने क्रममा तपाईँको के भयो त भन्दाखेरि भन्छन् के भने राजा महेन्द्रले चाहिँ बनाएको उद्योग हामी अरू आर्थिक उदारीकरणका नाममा यहाँ त्यहाँ भनेर चाहिँ यिनीहरूले जुन हामीलाई चाहिँ झुक्क्याउने काम गरिरहेछन् नि, अनि राजा महेन्द्रले बनाएका कुनै पनि चाहिँ संरचना यिनीहरूलाई चाहिँदैन थियो भने त्यो महेन्द्र राजमार्ग होइन किन चाहिँ नि यिनीहरू चाहिँ प्रयोग गरिरहेछन्, सिद्धार्थ हाइवे जुन छ त्यो किन प्रयोग गरिरहेछन्, आखिर त्यो पनि त राजा महेन्द्रकै योगदान थियो नि त। चिनसँग जोड्ने कोदारी राजमार्ग यिनीहरू किन प्रयोग गरिरहेछन्? त्यति मात्रै होइन, जस्तो तपाईँको चाहिँ नि अस्ति सार्क शिखर सम्मेलन जुन भयो नि, अब अहिले त बिमस्टेकले गर्दाखेरि अब सार्क त लगभग कोमामा गइसकेको छ होइन। त्यो सार्क शिखर सम्मेलन गर्दाखेरि पनि तपाईँको चाहिँ नि राष्ट्रिय सभागृहमा गरेका छन् यिनीहरूले, तपाईँले बुझ्नुभयो नि, त्यो पनि राजा महेन्द्रकै then थियो नि त होइन।
भनिसके पछाडि कम्युनिस्टले कर्म गर्छ कि यहाँको जस्तो चाहिँ तपाईँको ए म यति महिनामा रेल कुदाउँछु, यति महिनामा पानी जहाज कुदाउँछु, ए यस्ता कुराहरू चाहिँ कम्युनिस्टले गर्दैनन्। जस्तो तपाईँको चाहिँ चिनबाट तपाईँको चाहिँ लगभग 57 किलोमिटर लामो समुद्रमा पुल निर्माण गर्यो चिनले, मकाउ जोड्ने। तपाईँले कहिल्यै सुन्नुभयो हामीले यसो गर्छौँ भनेर त्यहाँका चिनिया कम्युनिस्टका नेताहरूले कहिले भने? यहाँका चाहिँ के छ त भन्दा कम्युनिस्टको नाउँमा चाहिँ ठगनिस्टहरू यो गर्छु र त्यो गर्छु आदि इत्यादि चाहिँ भन्ने प्रसङ्गमा गएका छन्। अब आफूले आफूलाई कम्युनिस्ट भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले। व्यवहारिकता कुराहरू हेर्नुपर्छ, सिद्धान्तभन्दा पनि सैद्धान्तिक पक्ष आफ्नो ठाउँमा छ, त्यसलाई व्यवहारमा उतार्नु नै कम्युनिस्टको चाहिँ चरित्र हो कि। अब त्रिभुवनलाई गाली गर्दैनन्, मैले अघि पनि भने यहाँलाई, महेन्द्रप्रति यिनीहरूको चाहिँ नि हेर्नुहोस् यति विषवमन गर्छन्। यो कुरो सबै चाहिँ अहिले त तपाईँको चाहिँ नि सिपी मैनालीले पनि बोल्नुभयो, यो कङ्ग्रेसको चाहिँ नि होइन बिपीको चाहिँ के नियत थियो, 3 सालमा यिनले चाहिँ के कुकर्म गरे, 6 सालमा के के कुकर्म गरेका छन्, मैले चाहिँ विभिन्न सञ्चार माध्यममा भनिसकेको छु। नेपालमा विधानसभाको चुनाव गरेर चाहिँ भारतमा गाभ्ने योजनामा थिए बिपी। त्यसैको चाहिँ नि तपाईँको चाहिँ नि मर्म बुझेर चाहिँ नि तपाईँको चाहिँ नि हो नि राजा महेन्द्रले नि प्रश्न गरे हो नि नेपालमा कम्युनिस्ट। दामोदर कतिपय काङ्ग्रेसहरूको चाहिँ त्यहाँ कम्युनिस्ट र काङ्ग्रेस चाहिँ नि तपाईँको चाहिँ बहसमा होइन बहस गर्न थाल्यो भने भन्छन् नि दामोदर शमशेरबाट चाहिँ दीक्षित भएका तिमीहरू कम्युनिस्टहरू भन्छन् नि, हो नै पनि। तपाईँले चाहिँ नि होइन स्मरण गर्नुहोस्, फोहरा दरबार भन्ने सुन्नुभयो होला त्यहाँ दरबार मार्गमा होइन, त्यो त अब अहिले भग्नावशेष पनि भेट्दैनौँ हामी है। त्यहाँ फिल्म हल पनि थियो, त्यहाँ प्रशिक्षण दियो कम्युनिस्टहरूलाई। किन भन्दाखेरि काङ्ग्रेसका विरुद्धमा कम्युनिस्ट एउटा वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ भन्ने चाहिँ जुन सिद्धान्त हुन्छ नि त जहाँ पनि संसारमा, त्यो अवधारणा अन्तर्गत युवराज हुँदै राजा महेन्द्रले त्यो चाहिँ गरे हो कि। अब त्यो हेरौँ न, 17 साल पुस 1 गते जुन चाहिँ बिपीको सरकारलाई अपदस्थ गरियो नि त, कतिपयले कु गरे महेन्द्रले भन्छन्। नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 र 56ले जे अधिकार दिएको थियो राजालाई त्यही गरे हुन् कि। त्यही भएर अहिले पनि तपाईँको चाहिँ नि राजालाई कस्तो हुन्छ भने राजा राज संस्था जुन हुन्छ नि विधि र विधानअनुसार चलौँ होइन भन्ने हुन्छ कि। त्यो जस्तो 7 सालमा प्रजातन्त्र घोषणा गर्दाखेरि राजा त्रिभुवनले त्यति बेला जे पनि गर्न सक्थ्यो नि त, तर किन चाहिँ उहिले चाहिँ मेरा जिजुबाले तिम्रा जिजुबालाई होइन दिएको अधिकार चाहिँ आजदेखि फिर्ता लिउँ भन्नु जरुरी थियो त, मोहन शमशेरले त भने हो नि त। भनिसके पछाडि विधि र विधान पनि नमान्ने, संविधानभन्दा माथि जाने। आज चाहिँ नि जुन कङ्ग्रेसको विरुद्धमा चाहिँ नि कम्युनिस्टहरूलाई अगाडि जुन संस्थाले सार्यो त्यही संस्थालाई चाहिँ तपाईँको पाखा लगाएर जुन बुर्जुवा भनेर चाहिँ हिजो चाहिँ काङ्ग्रेसलाई चाहिँ भन्थे नि कम्युनिस्ट बनाउँदा ठगनिस्टहरू, तपाईँको चाहिँ नि अहिले चाहिँ नि सत्ता जोगाउनको निमित्त देउबा महलमा चाहिँ गएका छन् केपी शर्मा ओली। हिजोको घटना मैले भन्दैछु तपाईँलाई होइन। मलाई त के लागेको थियो भने ओहो यति धेरै कम्युनिस्ट मुलुकमा यी सबै चाहिँ एक ठाउँमा आउँछन्, राम्रोसँगले काम गर्छन्, राष्ट्रको चाहिँ होइन अखण्डतालाई चाहिँ सर्वोपरि ठान्छन् र राष्ट्रको चाहिँ धर्मलाई चाहिँ यिनीहरूले चाहिँ होइन अक्षुण्ण राख्छन्, राम्रोसँगले चाहिँ शासन व्यवस्था चलाउँछन्, मुलुकलाई चाहिँ सुदृढ बनाउँछन् भनेको त सबै उल्टै उल्टो उल्टै उल्टो उल्टै उल्टो। आज चाहिँ नेपाली जनताले दिएको मतलाई चाहिँ अपमान गर्दै हिजो चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ सामन्ती शोषक भनिएको चाहिँ काङ्ग्रेससँग सत्ता जोगाउन हारगुहार गर्न जानु जस्तो चाहिँ दुर्भाग्यहरू के हुन सक्ला विश्व कम्युनिस्ट क्रान्तिको इतिहासमा। यो त कालो धब्बा हो नि। त्यसो भए हुनाले न यहाँ काङ्ग्रेस रहे न कम्युनिस्ट रहे, यी सबै चाहिँ नक्कली रहे। यसो मैले भनिरहँदाखेरि के हिजोका पञ्च चाहिँ ठिक थिए भन्ने प्रश्न पनि उठ्न सक्ला है। पञ्चहरू 100% ठिक थिए, हेर्नुहोस् बिग्रियो कहाँ त? पञ्चहरू सबै ठिक थिए भनेदेखि बिग्रियो कहाँ भन्ने त प्रश्न उठ्नु स्वाभाविक हो नि त। तपाईँको चाहिँ नि पञ्चहरूकै चाहिँ नि तपाईँको चाहिँ भिडमा मण्डलले चरित्र बोकेकाहरू पनि तपाईँको चाहिँ प्रवेश गर्न थाले। बिस्तारै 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 तपाईँको कस्तो भयो भनेदेखि वनसाङ्लाले घरसाङ्लालाई खेदायो भने जस्तो छ नि, ठ्याक्कै तपाईँको चाहिँ नि त्यहाँका पञ्चहरूलाई मण्डलहरूले विस्थापित गरेर ती इमान्दार पञ्चहरू जो थिए उनीहरूलाई चाहिँ घरको न घाटको बनाइयो र ती मण्डलीहरूमा पनि तपाईँको खिया लाग्ने क्रम सुरु भयो। चलायमान नभएपछि खिया लाग्छ, तपाईँको स्वाभाविक हो। यी खिया लागेका मण्डलीको कारणले गर्दाखेरि पञ्चायतको संरचना नै कमजोर भएछ कि धमिरा रूपी चाहिँ काम गर्न थालिसके पछाडि त्यो संरचना गर्नेमै ढल्यो। हेर्नुहोस् 46 सालमा, त्यो 46 सालमा तपाईँको चाहिँ नि पञ्चायत नै ढलिसके पछाडि त त्यस पछाडि के के भयो यो सबैले चाहिँ देखे बुझेकै कुरा हो। र अझै पनि तपाईँको चाहिँ के छ भन्दा नेपाली जनताहरूले चाहिँ भोलि चुनाव भयो कथम कदाचित यो व्यवस्था रह्यो भने, जस्तो मध्यावधिमा जाने जुन हिसाबले चाहिँ सदन विघटन गर्नुभएको थियो केपी शर्मा ओलीज्यूले होइन, आउने त फेरि यिनै हुने, फेरि नयाँ त कोही आउनेवाला छैन। सोच यही हो, सोचाइ यही हो, यिनीहरूको चाहिँ दरिद्रताको पराकाष्ठा नाघिसक्यो।
त्यसो भए हुनाले मलाई कतिपयले भन्नुहुन्छ केपी शर्मा ओलीको सरकार ढल्छ त भन्ने जुन प्रश्न तपाईँले पनि गर्नुहुन्छ होइन। म के भन्न चाहन्छु भन्दाखेरि समस्या केपी ओलीको सरकारमा छैन र होइन कि, समस्या भनेको विद्यमान व्यवस्थामा छ। त्यसो भए हुनाले यो व्यवस्थाको विकल्प चाहिँ हामीले खोज्न चाहिँ ढिलो भइसक्यो भन्छु। त्यसो भए हुनाले के गर्ने त, नेपाली जनता त साह्रै सोझा र इमान्दार छन् नि, तिनै सोझा र इमान्दार जनताहरूलाई हामी यसो र उसो त्यसो र उसो भनेर 3 दशकभन्दा लामो समयसम्म यिनीहरूले चाहिँ शोषण दमन गरेका छन्। शोषण दमनका विरुद्ध कार्ल मार्क्सलाई पनि सम्झ्यौँ र शोषण दमनका विरुद्ध नेपाली जनताले चाहिँ एउटा शान्तिपूर्ण क्रान्तिको चाहिँ आवश्यकता छ र त्यसको एजेन्डा भनेको नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना। त्यो एजेन्डामा हामी जान सक्यौँ भनेदेखि सबै दलको अस्तित्व पनि रहला होइन। तपाईँको चाहिँ मुलुक निर्माण गर्ने चाहिँ एउटा जुन शाह वंशले चाहिँ गरे हो, यसमा कसैले चाहिँ होइन भन्न मिल्दैन। मुलुक निर्माताका सन्ततिहरूको पनि चाहिँ एउटा होइन अभिभावकीय चाहिँ होइन जिम्मेवारी चाहिँ उसले पुरा गर्छ र त्यो हामीले चाहिँ अभिभावकत्व पनि प्राप्त गर्न सक्छौँ देश र जनताले। त्यसो भए हुनाले ढिलो नगरिकन सम्पूर्ण राजनीतिक दलले अलिकति चाहिँ सोच छ, देश र जनताप्रति अलिकति निष्ठा छ भने तुरुन्त नेपाल अधिराज्यको संविधान 2047मा फर्किनै पर्छ। किनभने गन्तव्य चाहिँ हराइसकेको छ मुलुकको र जहाँबाट गन्तव्य हामीले भुल्यौँ बिर्स्यौँ त्यो ठाउँमा आउनु नै आजको निमित्त नेपाली जनता र देशको चाहिँ नि भविष्य अथवा कालान्तरसम्म सेक्युरिटीको चाहिँ नि तपाईँको चाहिँ नि अवधारणा त्यसैमा चाहिँ निहित हुन्छ भन्ने विश्वास म राख्दछु। र फेरि पनि मैले चाहिँ विश्वका कम्युनिस्टहरू जुन ओरिजिनल कम्युनिस्ट छन् होइन र कार्ल मार्क्सप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विश्वका मजदुरहरू एक हौँ भनिएको छ र मजदुरहरूलाई चाहिँ तितर बितर चाहिँ यो चाहिँ तपाईँको फुटाउने काम गरिएको छ। किन भन्दाखेरि हरेक दलको चाहिँ भातृ सङ्गठनका चाहिँ एक एकवटा मजदुरका युनियनहरू जुन छन् नि, एकातिर भन्ने विश्वका कम्युनिस्टहरू चाहिँ एक हौँ भन्ने होइन, श्रमजीवीहरू एक हौँ भन्ने र त्यहाँदेखि श्रमजीवीहरूलाई विभाजन गरिसके पछाडि फुटाउ मोज गर भन्ने पश्चिमाहरूको जुन मूल्य र मान्यता जुन थियो नि त हो, त्यसैको चाहिँ यी मतियारहरूले पनि सिको गरेका छन्। र मैले अघि तपाईँलाई भन्दै थिएँ, मैले थोरै यहाँ जोड्न चाहेँ। अब त चाहिँ मुलुकमा यत्रो धेरै कम्युनिस्ट पार्टीहरू छन्, सबै एकै ठाउँमा आउँछन् र राम्रो शासन व्यवस्था चाहिँ अवलम्बन गर्छन् र जनतालाई पनि तपाईँको प्रत्यक्ष चाहिँ होइन यो राष्ट्र मेरो हो भन्ने भावनाको पनि तपाईँको चाहिँ जागृत गराउलान् भन्ठानेको त कम्युनिस्ट पार्टी नै अब चाहिँ विभाजनको सङ्घर्षमा पुर्याइदिए। त्यसो भए हुनाले आज पो पार्टी चाहिँ विभाजन भयो त, अब यिनीहरूको चाहिँ चित्र चरित्र देख्दाखेरि यो सिङ्गो मुलुक नै तपाईँको चाहिँ विभाजनको चाहिँ मार्गमा अगाडि जान्छ जाँदैन, ग्यारेन्टी त केही छैन नि। त्यसो भए हुनाले हामीले चाहिँ नि हेर्नुहोस्, जसले चाहिँ संरचना निर्माण गर्छ माया उसैलाई हुन्छ। यो मुलुक चाहिँ निर्माण भनेको चाहिँ शाहवंशीय राजाहरूले नै चाहिँ नेतृत्व गरेर गरे हो। त्यसो भए हुनाले राजा छन् मुलुक छ, राजा छैनन् हामीले चाहिँ धेरै देश देखेका छौँ, यो धेरै चाहिँ भनिरहनु नपर्ला। त्यसो भए हुनाले नेपाली जनताले पनि अब न्याय र अन्याय छुट्याउनु पर्ने अवस्था चाहिँ आइसकेको छ। धन्यवाद।